अब आज हामी पढौँ effect of items on net income, net profit. ठिक छ, ठिक छ। यो एकदमै इम्पोर्टेन्ट, किनकि यो मैले अब लगभग न्युमेरिकल प्रब्लम हामीले सोलुसन के अरे सुरु गरेको है त। इफेक्ट अफ आइटम्स, आइटमहरूको विभिन्न आइटमहरूको इफेक्ट केमा? अन नेट प्रफिट, नेट प्रफिटमा विभिन्न खालका आइटमहरूको इफेक्ट कस्तो रहन्छ, त्यसले बढाउँछ या घटाउँछ। ठिक छ। फर्स्ट लेखौँ एक्सपेन्सेस। एक्सपेन्सेस, अब भन त एक्सपेन्सेस भनेको के हो? खर्चहरू, खर्च। यो एउटा आइटम हो, यसलाई हामी ओभरहेड पनि भन्छौँ। एक्सपेन्सलाई हामी के पनि भन्छौँ? ओभरहेड। ओभरहेड भनेको के हो? इन्डाइरेक्ट एक्सपेन्स हो, खर्च नै हो, खर्च हो नि त, एक्सपेन्स नै हो। अब भनौँ यसको यो एक्सपेन्सेसले प्रफिट बढाउँछ होला कि घटाउँछ होला? कुनै कम्पनीमा खर्च भयो, त्यसले नाफालाई बढाउँछ कि घटाउँछ?
घटाउँछ सर।
भन त, खर्चले नाफालाई के गर्छ?
घटाउँछ सर।
घटाउँछ त, घटाउँछ। खर्च भयो भने के हुन्छ? नाफा घट्छ नि त, हो कि होइन भन? आम्दानीले नाफालाई बढाउँछ। यो त एकदम सिम्पल कुरा हो नि, होइन र? Expenses or overheads decrease the net profit. खर्चले नाफालाई घटाउँछ। अर्को टुमा एक्सपेन्सेस अर ओभरहेड, यो भने नि खर्च हो कि होइन? अब खर्च बढी लेख्ने र कम लेखे पनि हुन्छ। यदि खर्च बढी लेखियो, over recorded, over absorbed, over recovered, over recorded. Over रेकर्डेडलाई हामी के पनि भन्छौँ? क्वेसनमा के पनि दिएको हुन्छ? ओभर रिकभर्ड, ओभर एब्जर्ब्ड। अनि अर्को के दिन सक्छ भने under recorded, over under अन्डर रेकर्डेडलाई हामी के पनि भन्छौँ? Under recovered or under absorbed. कुरो बुझ्यो? ल, अब यो भनेको के हो भने सुन्नुहोस् है, एक्सपेन्स अर ओभरहेड। ओभरहेड भनेको के हो? बढी हो? होइन नि। ओभरहेड भनेको के हो? ओभरहेड भनेको
खर्च खर्च हो भनेको त्यो।
खर्च हो नि त। तर ओभर रेकर्डेड भनेको के हो? बढी देखियो, बढी लेखियो, बढी भयो, एउटै हो क्या सेन्स आउने। यहाँको ओभर भनेको के हो? बढी, बढी लेखियो। ओभर भनेको के हो? बढी। रेकर्डेड, रिकभर्ड, एब्जर्ब भनेको के हो? लेखियो, देखियो, भयो, बढी भयो, खर्च बढी भयो, खर्च बढी लेखियो, खर्च बढी देखियो। अनि अन्डर रेकर्डेड भनेको, अन्डर भनेको कम, कम, कम लेखियो अकाउन्टमा, खर्च जति लेख्नुपर्छ त्योभन्दा कम लेखियो। बुझ्यो? अब मलाई भन् त, हो यो यदि खर्च बढी लेखियो रे, के भन्यो? यदि खर्च बढी लेखियो, हेर्नुहोस् है, खर्च बढी लेखियो, यदि खर्च कम लेखियो, अब मलाई भन त, खर्च बढी भयो भने नाफा के हुन्छ? Decrease the profit. खर्च ओभर रेकर्डेडले नाफा घटाउँछ, कुरो बुझ्यौ? अनि खर्च कम भयो भने नाफा के हुन्छ? यहाँ हेर्दा ओभरहेड अन्डर रिकभर्ड भयो, त्यो भने के हो? खर्च कम भयो भने होइन, खर्च कम भयो भने नाफा के हुन्छ? नाफा बढ्छ नि, खर्चै भएन भने आम्दानी भएको भए छ होइन? खर्च कम भयो भने नाफा के हुन्छ? बढ्छ। Increase the profit. कुरो बुझ्यौ? खर्च कम लेखियो भने नाफा बढ्छ, खर्च बढी लेखियो भने नाफा घट्छ। ठिक छ, बुझ्यौ? खर्च भयो भने नाफा के हुन्छ? ए खर्च भयो भने नाफा के हुन्छ? घट्छ। खर्च बढी भयो भने नाफा के हुन्छ?
घट्छ सर।
घट्छ। खर्च कम भयो भने नाफा के हुन्छ?
बढ्छ।
नाफा बढ्छ। बुझ्यौ? ल, मैले यहाँ के को कुरा गरेँ? ल, अब थर्डमा हेर्नुहोस्। थर्डमा रेभेन्यू, इन्कम, यो भनेको आम्दानी, आम्दानी, रेभेन्यू के रेभेन्यू। अब मलाई भन त, आम्दानीले नाफालाई के गर्छ होला? हामी के पढिरह भन त? Effect of items on net income, net profit. Net प्रफिटमा यी आइटमहरूको इफेक्ट कस्तो रहन्छ? बढाउँछ, नेट प्रफिटलाई घटाउँछ, त्यो कुरा पढिरहेको छौँ हामी। रेभेन्यू, यदि क्वेसनमा रेभेन्यू दिएको छ भने त्यसले नाफालाई के गर्छ? हामी नाफालाई मात्र किन हेरिरह? किनकि हाम्रो च्याप्टरमा प्रफिटलाई मिलाउने हो क्या रिकन्सिलेसनमा, त्यही भएर प्रफिटलाई नै हेर्ने हामीले। दुईटाको अकाउन्टको प्रफिट मिलाउने भने होइन हिजो हो, त्यो मिलाउनको लागि त त्यो खर्च अथवा आम्दानीले नाफालाई के गर्यो त्यो त जान्नु पर्यो नि त। कुरो बुझ्यौ? ल भन, रेभेन्यू अथवा इन्कम यसले नाफालाई के गर्छ?
बढाउँछ।
बढाउँछ नि, इन्क्रिजेस the profit. आम्दानीले नाफालाई बढाउँछ, आम्दानीले नाफालाई बढाउँछ, आम्दानीले नाफालाई के गर्छ? बढाउँछ। अब जस्तो कमिसन रिसिभ्ड, यहाँ हेर्दा यो रेभेन्यू भनेको के हुन् थाहा छ? इन्कम भनेका रिसिभ्ड आइटम हुन् क्या, के हुन्? Received item. Expenses भनेका पेड आइटम हुन् क्या, यी भनेका पेड आइटम हुन्। जस्तो स्यालेरी पेड भन्यो भने, जस्तो रेन्ट पेड भन्यो भने
त्यो अरूलाई भाडा दिने।
एक्सपेन्स हो, एक्सपेन्स हो। रेन्ट पेड भन्यो भने के हो? एक्सपेन्स हो। रेन्ट रिसिभ्ड भन्यो भने के? आम्दानी हो। त्यही भएर all received items are revenue except received in advance. एडभान्समा पाएको बाहेकका जति पनि रिसिभ्ड आइटम्स छन् ती के हुन् त हाम्रो रेभेन्यू हुन्। Commission received, rent received, dividend received, interest received, they are revenue. बुझ्यो बुझेन मैले भनेको? रिसिभ्ड आइटम भनेको के हुन्छ? रेभेन्यू हुन्छ। अब मलाई भन त, डिभिडेन्ड रिसिभ्ड फाइनेन्सियल एकाउन्टमा लेख्यो, dividend received is recorded in financial account. अब मलाई भन त, फाइनेन्सियल एकाउन्टको नाफा बढ्छ होला कि घट्छ होला? बढ्छ घट्छ? डिभिडेन्ड रिसिभलाई फाइनेन्सियल एकाउन्टमा लेख्यौँ, फाइनेन्सियल एकाउन्टको नाफा बढ्यो होला कि घट्यो होला? बढ्छ होला कि घट्छ होला? बढ्छ नि त, इन्क्रिज गर्छ नि त। बुझ्यो बुझेनौ? हो, अब हामीले क्वेसनमा गर्ने त्यही हो क्या। म तिमीहरूलाई क्वेसन नै सोल्युसन गराइरहेको हो क्या, तर नोटबाट। बुझ्यो बुझेनौ? ठिक छ। ल थर्ड, अब फोर्थ भयो। ल फोर्थमा जाउँ। भएन रञ्जित, लेखिरह भयो पारस। अब फोरमा जाउँ। फोर रेभेन्यू है अर इन्कम, अघिको जस्तै ओभर रेकर्डेड है। रेकर्डेडलाई के पनि भन्छ हामी?
रिकभर्ड, एब्जर्भड है, ओभर रेकर्डेड, अन्डर रेकर्डेड। अब यसले प्रफिटलाई के गर्छ होला? हो, यसको इफेक्ट हेर्ने हो कि हामीले प्रफिटमा, नाफामा यसको प्रभाव के पर्छ, यसले बढाउँछ या घटाउँछ? अब मलाई भन त, रेभेन्यू भनेको के हो? आम्दानी, आम्दानी हो। ओभर रिकभर्ड, ओभर रेकर्डेड भनेको के हो? बढी लेखिनु, बढी लेखियो। अनि अन्डर रिकभर्ड भनेको के हो? कम लेखियो।
कम लेख्यो।
अब मलाई भन त, रेभेन्यू ओभर रिकभर्ड भयो, ओभर रेकर्डेड भयो, यसले नाफालाई के गर्छ होला? आम्दानी बढी लेखियो, के भने मैले? आम्दानी हो, आम्दानी बढी लेखियो, आम्दानी बढी लेखियो भने नाफा के हुन्छ?
आम्दानी बढी लेख्यो। कम।
नाफा बढ्छ। आम्दानी भयो भने नाफा बढ्दैन? मेरो आम्दानी हुँदै गयो भने मेरो ब्याङ्क ब्यालेन्स, मेरो पैसा, मसँग भएको पैसा, मेरो आम्दानी सबै आम्दानी नै बढाउने त हो नि, होइन र? नाफा, आम्दानी बढी लेखियो भने नाफा बढ्छ, इन्क्रिजेस प्रफिट, यसले प्रफिटलाई बढाउँछ। अब मलाई भन्नु, आम्दानी कम लेखियो भने नाफा के हुन्छ होला? नाफा के हुन्छ होला?
कम घट्छ सर।
नाफा के हुन्छ होला? घट्छ होला कि बढ्छ होला?
डिक्रिज घट्छ।
Decreases the profit, decreases the profit, नाफालाई घटाउँछ। के आम्दानी कम लेखियो भने नाफा घट्छ। अब अगाडि बढौँ। 4, 5, opening stock, 6 मा closing stock, opening stock, closing stock, overvalued, undervalued, closing stock, overvalued, undervalued. ठिक छ, ल हेर्नुहोस् त, देख्यौ ओपनिङ स्टक बढी भयो, बढी भ्यालुड भयो, उसको भ्यालुएसन धेरै गऱ्यौँ, यो भनेको पनि बढी भयो भने हो नि त। ओपनिङ स्टक के भयो? बढी भयो, बढी लेखियो, बढी मूल्याङ्कन भयो। ओपनिङ स्टक कम लेख्यो, कम भयो, कम लेखियो, कम मूल्याङ्कन भयो।
क्लोजिङ स्टक बढी लेखियो, क्लोजिङ स्टक कम लेखियो, कम मूल्याङ्कन भयो, बुझेनौ? क्लोजिङ स्टक बढी भ्यालुएसन भयो। अब मलाई भन्नुहोस् त, लेख्यौ ओपनिङ स्टक ओभर भ्यालुड भयो, ओपनिङ स्टक अन्डर भ्यालुड भयो, क्लोजिङ स्टक ओभर भ्यालुड भयो, क्लोजिङ स्टक अन्डर भ्यालुड भयो। अब यिनीहरूको भ्यालुएसनले प्रफिटमा कस्तो प्रभाव पार्छ? बढाउँछ या घटाउँछ? कुरो बुझ्यो बुझेनौ? ल, ओपनिङ स्टक बढी भयो भने प्रफिट बढ्छ होला घट्छ होला? बढ्छ होला घट्छ होला? पहिला के बुझ्नु पर्यो भने सुन्नुहोस्, ओपनिङ स्टक कुन साइडमा हुन्छ? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्छ कि क्रेडिट साइडमा हुन्छ?
Debit side.
Debit साइडमा हुन्छ नि। कुन साइडमा हुन्छ? अनि ट्रेडिङ एकाउन्टमा क्लोजिङ स्टक कुन साइडमा हुन्छ?
क्रेडिट.
क्रेडिट साइडमा हुन्छ। सुन है, डेबिट साइडमा हुने कुराहरूलाई खर्च भन्छौँ। के भन्छौँ हामी? डेबिट साइडमा के लेख्छौँ हामी? एक्सपेन्स लेख्छौँ। All the expenses are recorded in debit side, होइन र? कहाँ लेख्छौँ हामी? डेबिट साइडमा। So it is treated as expense. यो पनि त डेबिट साइडमा होइन र? त्यही भएर हामीले यसलाई के मान्ने त? एक्सपेन्स मान्ने। डेबिट साइडमा के हुन्छन्? एक्सपेन्सेस हुन्छन्। अब क्रेडिट साइडमा सेल्स रेभेन्यू हुन्छ कि हुँदैन? क्लोजिङ स्टकभन्दा माथि के हुन्छ? बाई सेल्स लेख्छौँ, अनि त्यसपछि बाई क्लोजिङ स्टक भनेर लेख्छौँ हामी। क्रेडिट साइडमा जहिले पनि के हुन्छन्? आम्दानीका कुराहरू हुन्छन्। के हुन्छन्? आम्दानीका कुराहरू हुन्छन्, रेभेन्यूका कुराहरू हुन्छन्, हो त नि। आय, आम्दानी, इन्कम भयो। अब मलाई भन त, योलाई के मान्नु पर्ने रहेछ हामीले? एक्सपेन्स। यसलाई के मान्नु पर्ने रहेछ हामीले? रेभेन्यू। हो कि होइन भन? बिर्स्यो भने के सम्झिने? ट्रेडिङ एकाउन्ट सम्झिने। के गर्ने? बिर्सियो भने ट्रेडिङ एकाउन्ट सम्झिने। बिर्सिए ट्रेडिङ एकाउन्ट सम्झिने। यो एकदमै इम्पोर्टेन्ट कुरा हो नि, फेरि मजाक जस्तो लाग्ला। कुरो बुझ्यौ? अब मलाई भन्नुहोस् त, ओपनिङ स्टक ओभर भ्यालुड भयो, यसले प्रफिट बढाउँछ होला घटाउँछ होला? अब घटाउँछ नि, किन? यसलाई त एक्सपेन्स मानेको हो नि त हामीले, होइन र?
किनकि त्यो बढी भयो त्यसै कारण
अब मलाई भन्दा यो खर्च हो कि होइन? ओपनिङ स्टक भनेको खर्च बढी भयो, खर्च के भयो?
बढी भयो।
खर्च बढी भयो, नाफा के हुन्छ? हो, it decreases profit, the profit.
Loss.
Opening stock under valued भयो, ओपनिङ स्टक अन्डर भ्यालुड भयो, खर्च कम भयो, खर्च यसले के गर्छ? नाफालाई बढाउँछ होला घटाउँछ होला?
Increases the profit.
ओपनिङ स्टक कम हुनु भनेको खर्च कम हुनु होइन,
बढाउँछ। Yes sir.
हो कि होइन पारस? किनकि ओपनिङ स्टकलाई तिमीले के मानेका थियौ? एक्सपेन्स। एक्सपेन्स मानेको थियो। अब एक्सपेन्स के भयो भन्छ यसले?
यदि एक्सपेन्स कम भएको छ, कम लेखेको छ, कम मूल्याङ्कन, ओपनिङ स्टक कम भ्यालुएसन भएको छ भने यसले प्रफिटलाई के गर्छ?
कम भयो।
बढाउँछ।
Increases
Increases, it increases the profit. बुझिरहेछौ? अब मलाई भन त, क्लोजिङ स्टक ओभर भ्यालुड भयो, क्लोजिङ स्टक ओभर भ्यालुड भयो, यसले इन्क्रिज the, किन? आम्दानी हो नि त यो त। Very good, it increases the profit. अनि क्लोजिङ स्टक कम भयो, अन्डर भ्यालुड भयो, यसले नाफालाई बढाउँछ होला घटाउँछ होला? ए आम्दानी कम भयो, क्लोजिङ स्टक अन्डर भ्यालुड भयो, डिक्रिज हुन्छ, it decreases
the profit.
the profit, नाफालाई घटाउँछ। आम्दानी कम भयो नाफा घट्छ, आम्दानी बढ्यो भने नाफा बढ्छ, खर्च बढी भयो भने नाफा घट्छ, खर्च कम भयो भने नाफा बढ्छ। सामान्य कुरा होइन नि यी, होइन र? 7, डेप्रिसिएसन। डेप्रिसिएसन ठिक छ, overcharged, overcharged, undercharged, overcharged, undercharged, बढी भयो र बढी लेखियो, कम लेखियो, के? डेप्रिसिएसन। ठिक छ। अब मलाई भन त, डेप्रिसिएसन बढी भयो भने यसले प्रफिटलाई के गर्छ होला? किन? Very good. Depreciation भनेको नन क्यास अपरेटिङ एक्सपेन्स हो, खर्च हो। के हो यो?
खर्च।
एक्सपेन्स हो,
खर्च।
खर्च हो क्या। डेप्रिसिएसन भनेको खर्च हो। डेप्रिसिएसन के हो? एक्सपेन्स हो। ठिक छ, एक्सपेन्स हो नि। अब मलाई भन त, डेप्रिसिएसन ओभरचार्ज भयो,
Decrease.
Depreciation overcharge भयो,
Decreases sir.
very good, it decreases the profit, decreases the profit, नाफालाई घटाउँछ। यदि डेप्रिसिएसन बढी भयो भने, बढी लेखियो भने नाफा घटाउँछ,
घटाउँछ सर।
नाफा घटाउँछ। अब डेप्रिसिएसन अन्डर चार्ज भयो, नाफा के हुन्छ होला?
बढाउँछ।
बढाउँछ।
Increases the profit.
Very good. Last छ, लास्ट नोट 8, एकदमै इम्पोर्टेन्ट नोट है। Items shown only in financial account. यहाँ लेखेका कुराहरू फाइनान्सियल अकाउन्टमा मात्रै लेखिन्छन्, अकाउन्टमा मात्रै लेखिन्छन्, कस्ट एकाउन्टमा लेखिँदैनन्। यी कुराहरू लेखिन्छन् कस्ट एकाउन्टमा, कस्ट अकाउन्टमा लेखिँदैनन्। ठिक छ? कहाँ मात्रै लेखिने रहेछन्? फाइनेन्सियल मात्रै। कस्ट एकाउन्ट देखाउने हो त, प्रिन्सिपली देखाउन मिल्दैन, पर्दै पर्दैनन् तिनीहरू। ठिक छ? Expenses, losses, revenue, income. ठिक छ? के के हुन् त भने सुन्नुहोस् है, rent received, interest received or interest on investment, commission received, dividend received, other received items, transfer fee, refund of tax, gain on sale of assets, gain on sale of asset, यस्ता कुराहरू एक्सेट्रा इटिसी
On financial account थियो।
मात्रै हो। जस्तो क्वेसनमा के दिएको छ भने रेन्ट रिसिभ्ड 20,000 भनेको छ भने यसको मिनिङ के हो? It is only recorded in financial. बुझेनौ? यो आइटम कहाँ मात्र लेख्छौँ हामी? भन्नुपर्छ त rent received is recorded in financial account भनेर भन्नुपर्छ त क्वेसनले? नभन्न पनि सक्छ, भन्न पनि सक्छ, नभन्न पनि सक्छ। Rent received record is recorded in cost account भनेर कहिले पनि भन्दैन, भन्यो भने रङ हुन्छ, त्यहाँबाट घटाउनु पर्छ। अर्को अब यतातिर goodwill written off, goodwill written off, provision for bad debt, अरू रिटर्नहरू के रिटर्न अफहरू, ठिक छ, written off, patent written off, preliminary expenses written off, विभिन्न रिटर्न अफहरू, income tax, dividend paid,
Office overhead.
है, Loss on sale of assets, investment, त्यसै गरिकन ट्रान्सफर टु रिजर्भ एट्सेट्रा। यति याद गर्यो भने पुग्यो के तिमीहरूलाई, धेरै जान्नु पर्दैन। कुरो बुझ्यौ? यति पढ्छौ भने यो च्याप्टरमा कहीँ पनि बिग्रिँदैन, जस्तो सुकै क्वेसन आए पनि। कुरै यति हो।